र वैकुण्ठोत्सवमा धेरैभन्दा धेरै भागवतहरूलाई जम्मा गरेर भागवत सेवा गर्ने दिन सँगसँगै आगामी पुस्ताले पनि यस्तै भव्यताका साथमा वैकुण्ठोत्सव गरून् भनेर देखाउनको लागि पनि गरिएको कार्यक्रम। हामीले वैकुण्ठोत्सवको बारेमा सुनिरहेका छौँ। हिजो पनि पुरुषोत्तम स्वामीजीले वैकुण्ठोत्सवको बारेमा स्पष्ट रूपले हामीले मोबाइलमा सुन्यौँ। धेरैजनाले त्यसलाई श्रवण गर्नुभएछ, मनन गर्नुभएछ। वैकुण्ठोत्सवलाई कसरी लिने त भन्ने विषयमा म जानकार भएर बोल्दै छैन। मेरा आचार्यले चाहिँ के भन्नुहुन्थ्यो, हामी साना साना हुँदा यो वैकुण्ठोत्सवको विषयमा यसै बस्दाखेरि तर्क गर्दाखेरि आचार्यसँग भन्दाखेरि मोक्षयिष्यामि मा शुच भन्नुभएको छ। अब मोक्षको लागि त कुनै प्रकारको चिन्ता गर्नै पर्दैन भन्नुभएको छ भगवान्ले। फेरि यो वैकल्पिक बाटो वैकुण्ठोत्सव आदि किन गरेको स्वामीजी, भगवान्ले मोक्ष दिनुहुन्न र आदि आदि भन्ने विषयमा स्वामीजीसँग झोला बोकेर हिँड्ने क्रममा स्वामीजीले जहाँ वैकुण्ठोत्सव हुँदाखेरि प्रवचन गर्दा के भन्नुहुन्थ्यो त भन्दा भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ। हामीले गरेका आराधना अघि पूर्ववक्ता स्वामीजीले भने जस्तै बसबाट झर्न भएन, निदाए पनि जस्तो भए पनि बसबाट झर्न भएन भने जस्तै। अब पूर्ववक्ता स्वामीजी फेरि यति मिठो बोल्नुहुन्छ, अब प्रशंसा गरेको होइन, अब उहाँ मिठो बोल्नुहुन्छ अनि मिठो बोलेको पछाडि ठ्याक्कै मलाई राखिदिनु भयो, कहाँ कहाँ भएको छ अहिले कोहीले सुनिरहँदा अनि ठ्याक्कै काग आए जस्तो हुन्छ नि, कहाँ कहाँ हुन्छ। ऋषि स्वामीजी यति मिठो बोल्नुहुन्छ कि त्यो एउटा बोली हुन्छ कि एउटा भाषा शैली हुन्छ, कसैको आरोह अवरोह भइरहन्छ। जस्तै हाम्रो ऋषि स्वामीजीको आवाजमा एकनास बगेको छ उता विराटनगर रामानुज स्वामीजीकोमा आवाज सुन्ने व्यक्तिहरू जो श्रोता छन्, सुन्नेवाला छन्, उनीहरूले कसरी सुन्न रुचाउँछन् त भन्दा भान्सामा रसोई गर्दा गर्दै पनि सुन्न रुचाउँछन्। कसै कसैको बोली कस्तो हुन्छ, ध्यान दिएर सुन्यो भने बुझियो, नत्र बुझिँदैन। उहाँहरूको बोली चाहिँ ध्यान नदिएर नसुने पनि बुझिन्छ। उहाँको पछाडि मलाई राखिदिनु भएको छ, त्यही भएर जसो तसो बुझ्नु होला। बोल लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको। आचार्य के भन्नुहुन्थ्यो वैकुण्ठोत्सव किन गर्ने भनेर अरूलाई पनि जानकारी हुनुपर्छ। यत्र आएकालाई हामीले पनि वैकुण्ठोत्सव यसरी नै गर्न पाए हुन्थ्यो नि भनेर आफ्ना मातापिताको वैकुण्ठोत्सव गरून् भनेर पनि वैकुण्ठोत्सवको बारेमा फोकस गर्ने हो, यसको बारेमा बताउने हो। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ। भगवानले यसै पनि वैकुण्ठ दिनुहुन्छ र पनि यदि दिनुभएको रहेनछ भने भनेर कतै शङ्का रह्यो भने वैकुण्ठोत्सवले पूर्ति गर्छ भनेर आचार्यले भन्नुहुन्थ्यो। भगवानले दिनुहुन्न त शङ्का गर्न मिल्छ त भन्दा शङ्काको आधारमै मेरो आचार्यले भनेको कुरा, शङ्काको आधारमै जीवात्मालाई मुक्ति दिलाउनको आधारमै भगवानले श्रीदेवी भूदेवी नीलादेवीको पक्ष लिएर यो जीवात्मालाई मुक्ति दिलाउनुहुन्छ अरे। श्रीदेवीले पुरस्कार गर्दा पनि भगवानले मान्नु भएन, भूदेवीले क्षमा गर्दा पनि भगवानले मान्नु भएन भने नीलादेवीद्वारा भगवानलाई लट्ठ्याएर प्रसन्न पारेर भूदेवी श्रीदेवी भूदेवी नीलादेवीले बल लगाएर जीवात्मालाई मुक्ति दिने हो। श्रीदेवी भूदेवी नीलादेवीले पनि बल लगाएर जीवात्माले मुक्ति पाएन भने भनेर प्रश्न उठेको खण्डमा चाहिँ यी भागवतहरूले वैकुण्ठ दिलाउने हुन् अरे। श्रीदेवी भूदेवी नीलादेवीमा भन्दा पनि धेरै शक्ति छ ती भागवतहरूमा भन्दा एउटा कथा सुनाउनुहुन्थ्यो। प्राय हामी यो कथा सुनाइरहन्छौँ अनि स्वामीजी कुनै पनि प्रसङ्ग भन्नुभयो भने कथा नसुनाइकन प्रसङ्गलाई पूर्ण गर्नुहुन्थेन। हामीले पनि एउटा एउटा कथा सुनाउने गर्छौँ। कुनै राजा अति कथाका प्रेमी, कथा एकदमै सुन्ने, कथालाई एकदमै रुचाउने, पढेलेखेको विद्वान अयोध्या धामबाट बोलाएर दिनहुँ 12 बजे प्रसाद पाइसकेपछि राजा बिस्तारामा बसेर आराम गरेर ती गुरुजीबाट कथा सुन्ने, रामायणको प्रसङ्ग सुन्ने 2 बजेसम्म। प्रत्येक दिन सुन्दै सुन्दै जाँदा जाँदा ती कथा सुनाउने गुरुजी मन पर्न थालेछ राजालाई। कसैले कसैलाई मन पराइरहेको छ भन्ने मन पराएको व्यक्तिले थाहा पायो भने त्यसले त्यो मन पराएको फाइदा उठाउँछ। जसरी श्रीमतीले श्रीमानले आज मलाई अलि धेरै माया गर्नुभएको छ भन्ने थाहा पायो भने यही हो मौका भनेर फाइदा उठाए जस्तै ती पण्डितजीले पनि राजाले मलाई मन पराउँछन् भन्ने कुराको फाइदा उठाउनु मन लाग्यो। के फाइदा उठाउने त भन्दा अब राजाको दरबारमा हो, सबै जानुपर्छ, प्रोटोकल भन्ने हुन्छ, सबै सुरक्षा, सबै चेक गर्ने, सबै कुरा छामछुम पार्ने गर्नु पर्यो।
प्रत्येक दिन राजाको दरबारमा जान्छन्, सेक्युरिटीले छामछुम गर्छन्, पठाउँछन्, भोलि फेरि आउँछन्, छामछुम गर्छन्, पठाउँछन्। दिनदिनै छाम्दाखेरि अब ती पण्डितजीलाई दिक्कत लाग्यो, दिनदिनै छामेर हुन्छ, म के लिएर आउँछु र भन्न झम्किन्छ। अब सेक्युरिटीले त आफ्नो पुरा गर्नु पर्यो, कुन दिन अब त्यही छोडिदिएको दिनमै लिएर गयो भने राजालाई केही भयो भने। अब ल हेर्नु, जुन चेक गर्न बसेको सुरक्षाकर्मी छ उसलाई ती पण्डितजीले हप्काउनु भएछ मजाले। अब त्यो सुरक्षाकर्मी पण्डितजीसँग नाखुस, प्रसन्न छैन, र राजाको प्यारो छन्। अब त्यो सुरक्षाकर्मीलाई कस्तो भयो, मन नपरेको मान्छे कसैलाई भन्न मन लाग्छ अरे कि त्यो मान्छे तपाईँलाई कस्तो लाग्छ भन्न मन लागिहाल्छ अरे। आफूलाई मन परेन भने अरूलाई नि मन पर्छ कि पर्दैन सोध्न मन लागिहाल्छ। आफूलाई मात्रै मन नपरेर राख्न सकिँदैन, कसैले न कसैले गएर सोध्नै पर्यो। त्यो सुरक्षाकर्मीले अर्को सुरक्षाकर्मीलाई गएर सोध्यो रे, तपाईँलाई त्यो मान्छे कस्तो लाग्छ? अब दुईजना भेट्यो मन नपर्ने, अब मिल्यो नि त कुरो। अब दोस्रो पछि तेस्रो व्यक्ति भेटियो, उसलाई पनि मन पर्दो रहेछ। गर्दै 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 गएको पुरै सुरक्षा संयन्त्रलाई नै त्यो पण्डितजी मन पर्दो रहेनछ, मात्र राजालाई मनपर्छ, अरू कसैलाई मन पर्दैन, राजालाई मात्रै मनपर्छ। अब त ल हेर्नु, सुरक्षाकर्मीहरू सब मिलेछन्, भोलि पण्डितजी आउँछन्, हामी सब मिलम, करकुर पारेर बुढालाई बोरामा हालौँ भनेछन्। भोलिपल्ट कथा सुनाउन आएको स्वामीजी सब मिलेर बोरामा हालेछन्, बाँधेछन्, लिएर गएर जङ्गलमा बुट्टामा झुन्ड्याएछन्। अनि गोद्नसम्म गोदेछन्, अनि बोरा खोले, अब निउ खोज्ने नजी पक राजालाई भेट्यो, राजालाई ए पुगेर अझै ठोको, फेरि कुट्छ, बुट्टैमै झुन्नी आए। त्यो दिन अब गुरुजी जानु भएन, कथा भन्नु भएन। राजाले सोधे, अरे ओ पण्डितजी आए नहीं? अब के भन्ने त, अब बाटामा बुट्टामा झुन्ड्या छन्। अब राजालाई गएर भने, पण्डितजी त काशी चले गए। अच्छा, बिन बताए चले गए? गए। अब भोलि गए, भोलि गएर कुटे, सान देखाउने नदेखाउने, राजालाई भेट्न दियाउन, ए पुगेर अझै कुटो। 4 दिन कुट्दा पनि पण्डितजीको होस छैन। लास्टमा धेरै पिटाइ खाइसकेपछि मलाई छोडिदियो, म यो देशै छोडेर जान्छु, छोडिदियो, साँच्चै यहाँ देश छोडेर जान्छु। छोडेर गए, उत्तर प्रदेश, मध्य प्रदेश पनि छोडेर, कर्नाटक पनि छोडेर तमिलनाडु पुगे पण्डितजी, उतै बस्ने। यता आएर राजाले सोधे, पण्डितजी काशी से लौटे नहीं? काशी में डूब के मर गए पण्डितजी त। अब आउँदैनन् भन्ने भयो, सुरक्षाकर्मीले मृतै घोषणा गरिदिए। अब पण्डितजीको मनमा के छ, कुनै न कुनै दिन राजा त भेट होलान् नि, यी सैनिकले पो आउन दिन्नन्, उनीहरूले त फोटै टाँसेर मोबाइलमा राखेका छन्। संयोगवश के भयो, ती उत्तर प्रदेशका राजालाई तमिलनाडुको राजाले कुनै विशेष कार्यक्रममा सवारी चलाएको रहेछन्। हो, फलानु प्रदेशको राजा आउँदैछन्, आएको बेलामा बुटाको टुप्पोमा चढ्छु, राजाले रथमा आएको बेलामा बुटाको टुप्पोबाट महाराज भनेर बोलाउँछु, त्यसपछि त भन्ने नभन्दै अब ती उत्तर प्रदेशका राजा दक्षिण भारत पुगेका बेलामा बाटोमा जाँदै गरेको रथको सवारी, हाथी घोडा सब छन्। ती पण्डितजी बुटोमा चढेर महाराज भनेर बोलाएछन्। राजाले देखे, ओइ सिपाही, अच्छा सेनापति साथैमा छ, बुटोमा बसेर बोलाइरहेछन् त गुरुले, तिमीहरूले मर्यो भनेको होइन। सेनापतिले पनि देखे, ला यी पण्डितजी त यहाँ पो चलाकी गरेछन् त। सेनापतिले भन्छन्, महाराज कुन बुटोमा? सेनापति भन्छन् कुन बुटोमा? अरे ऊ त्यो बुटोमा हेर त, ऊ त्यो इमलीको बुट्टामा। मैले त देखिनँ महाराज। देखेन भन्छ। ओइ तैँले देखिस्? ऊ पनि सैनिकसँगै मिलेको छ, ऊ पनि के भन्छ, मैले देखिनँ महाराज। त्यहाँ जति पनि सुरक्षाकर्मी छन् ती कसैले देखेनन्, देख्दा देख्दै पनि राजाले प्रत्यक्ष देखिरहेका छन्, तर पनि कुनै सुरक्षाकर्मीले देखेनन्, देखे देखे भन्दै भन्दैनन्। अन्तिममा सेनापतिले के भन्छ, महाराज पंडित जी काशी में डूब के मर गए थे, भूत हो गए, आपके सामने दिखाई दे रहे। हामी कसैले देखेकै छैनौँ, तपाईँ मात्रै देख्नुहुन्छ, तपाईँको चित्तमा बसेको भएर भूत भएर आएछन्, यात्रा अशुभ भयो महाराज, फर्क्यौँ। मोरल भन्छ यस कथाको आशय के त भन्दा, राजा प्रसन्न भएर हुँदैन अरे, जनार्दन प्रसन्न भएर भएन अरे, जनार्दनका भक्त प्रसन्न छैनन्, जनार्दनका भक्तहरूले स्वीकृति दिँदैनन्, जनार्दनका भक्तले वैकुण्ठवास होस्, कमला रामानुज दासीको वैकुण्ठवास होस् भन्नुहोस् न, कमला रामानुज दासीको भन्दैनन् भने मैले कमला रामानुज दासीको भन्दा तपाईँहरू हात बाँधेर बस्नुहुन्छ भने जनार्दनले पनि भूत आयो भन्नुहुन्छ। त्यही भएर भागवत गोष्ठीको कत्रो शक्ति छ त भन्दा यो कथाको श्रेय आधार नै यही हो कि जनार्दन सर्वसमर्थवान हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान। श्लोक के गरे? सर्वज्ञोपि विश्वेश सदा कारुणिकोपि सन् संसार तन्त्र बाहित्वात् रक्षापेक्षा। भागवत त्यो एउटा रक्षाको कुनै न कुनै बिन्दु हेर्ने भगवानले भागवतले वैकुण्ठवास होस् भनिदियो भने त के चाहियो? त्यही भएर धेरै भागवतको उपस्थिति भएर धेरै भागवतहरूले कमला रामानुजदासीको यो भन्नको लागि, यति भन्नको लागि, अघि अयोध्या वाले स्वामीजी पूछ रहे थे हवन क्यों करते हैं आप लोग, हम लोग तो नहीं करते हैं, और बाकी बाकी क्यों करते हैं आप लोग, हम लोग नहीं। ये सब करना न करना अलग बात है, कितना कर सकते करिए। अब वेणुगोपाल वैकुंठवासी श्रीनिवासाचार्य स्वामी जी महाराज त सप्ताह लगाउनुहुन्छ, 7 दिनको सप्ताह नगरिकन वैकुण्ठोत्सव हुँदैन। यहीँ स्वामीजी यहीँ हुनुहुन्छ, स्वामीले नियमै लगाइदिनु भएको छ। अब वो देखेंगे तो अरे इस लोग सप्ताह क्यों लगाते, ऐसा हो जाएगा। ये सब बाकी चीज तो आस्था के ऊपर है, मेन तो यही है वैकुंठोत्सव में कमला रामानुजदासी को इसी के लिए वैकुंठोत्सव किए हैं। और इसके साथ साथ भूखे पेट तो कर नहीं सकते, खिलाते भी हैं। और खिलाते ही केवल नहीं है, जब यहां से निकलते हैं तो लिफाफा खोल के दिखाते भी हैं। जब ये सब हो जाता है, ये सब चीज जब हो जाता है, उसको घड़ा बोकिए न बोकिए, इक्षुदंड तोड़िए न तोड़िए, वो हो जाता है, वो चली जाती है। श्रीदेवी भूदेवी नीलादेवी का बल भी नहीं चाहिए, इन भागवतों का इतना बल है। यति धेरै बल यो भागवत गोष्ठीमा हुने भएको हुँदा यही भागवतहरूलाई जम्मा गरेर यिनै भागवतहरूको पत्तल उठाउनको लागि यिनै भागवतले खाएको प्रसादको माध्यमद्वारा हाम्री आमा, यद्यपि यत्रो तपस्वी आमा, म वैकुण्ठवासी जनार्दनाचार्य स्वामीजीलाई त म जान्दिनँ, मैले दर्शन पाइनँ, तर आमालाई चाहिँ बेला बेलामा यहाँ देवघाट आएको बेलामा प्रसाद पाएर जानुपर्छ भन्नेदेखि लिएर आमालाई देखेको त्यस्तै तपस्वी आमा, तपस्वी आमाले वैकुण्ठ नपाउने तर नपाउने भनेर हामीले पुरै ग्यारेन्टी गर्न चाहिँ सक्दैनौँ। एउटा विषयमा मात्रै ग्यारेन्टी गर्न सक्छौँ। यति धेरै भागवतले वैकुण्ठ जानुभयो भन्ने विषयमा मात्रै ग्यारेन्टी छ, भगवान्ले दिनुभयो भन्ने विषयमा पनि ग्यारेन्टी गर्न चाहिँ सकिँदैन, नदिन पनि सक्नुहुन्छ। तर एउटा वैकुण्ठको विषयमा ग्यारेन्टी चाहिँ केमा गर्न सकिन्छ त भन्दा यी सबै भागवतले वैकुण्ठ वास होस् भनिदिएपछि त अर्को विकल्पै छैन नि। योभन्दा अर्को ग्यारेन्टी खोज्न त जान मिल्दै छँदै छैन, अप्सनै छैन। अप्सनलाई के भन्छ नेपालीमा? विकल्पै छैन, यही नै अन्तिम विकल्प हो। यो बाइपासको बाटो वैकुण्ठ पठाउने उपाय पनि हो। यो मेन बाटोबाट जान भगवान्ले दिनु भएन भने यो विकल्पको बाटो प्रयोग गरेर वैकुण्ठ पठाउनको लागि गर्न त पाइयो। धेरै बोलियो भने धेरै बोलिन्छ, यो चक्रपाणी फेरि धेरै बोल्छ कि भनेर भनिदियो भने समस्या हुन्छ। अनि पूर्ववक्ता स्वामीजीले, हाम्रो ऋषि प्रपन्नाचार्य स्वामीजीले यो एउटा अतिउक्ति नहोस्, यत्रो दिव्य सभ्य भव्य वैकुण्ठोत्सव चलिरहेको छ, यो वैकुण्ठोत्सवमा फेरि परिषद किन घुसाएको भनेर मलाई गाली नगर्नु होला, होइन? अब स्वामीले अघि प्रष्ट रूपले अन्तिममा लिएर आएर भन्नुभयो, वेदान्त देशिक धर्मशाला निर्माण भइरहेको छ, ए ग्रन्थालय, त्यो त्यहाँ धर्मशाला पनि हो, ग्रन्थालय त्यहाँ निर्माण भइरहेको छ। त्यो एउटा वैष्णव परिषदको सम्पत्ति हो। अरू जति नै झगडा जे जे भए पनि हाम्रो स्वामीलाई म सम्झिन्छु, गैँडाकोटमा कार्यक्रम भइरहेको थियो, द्याओ द्याओ सब पैसा द्याओ, तिमीहरूले द्याओ नद्याओ भन्दिनँ, तिमीहरूले पैसा दिन्छौ अनि यति पैसा जम्मा हुन्छ, समिति बस्छन्, झगडा गर्छन्, लडाइँ गर्छन्, द्याओ दिन्छै द्याओ नि, फेरि झगडा पऱ्यो भने तिमीहरूले बिहोर्नु नि। हाम्रो स्वामीजीको भाषा त्यस्तै खालको थियो, होइन? अरू अरू विषयमा जे जे द्वैमत द्वैत अद्वैत विशिष्टाद्वैत जे जे भए पनि वैष्णवमै पनि, तर श्री वैष्णव परिषदद्वारा बन्दै गरेको त्यो वेदान्त देशिक धर्मशाला चाहिँ, वेदान्त देशिक धर्मशाला चाहिँ त्यो एउटा पुस्तकालय चाहिँ एउटा विशुद्ध वैष्णवको सम्पत्ति भएको हुँदा यो कुरा चाहिँ हामीले नै अहिले यही विषयमा यदि धेरै आचार्यहरूको फेरि संयोग होला नहोला, अनि फेरि अन्त भए भए यो कुरा कोट्याउँथेनौँ हामीले। श्री वैष्णव परिषद अध्यक्ष नै स्वामीजी नै आफै लागेर आफ्नो गुरुआमाको वैकुण्ठोत्सव गर्दै गरेको हुँदा स्वामीजी धनगढीको मात्रै महन्त नभएर यहाँ आमाजीको शिष्य मात्रै नभएर परिषदको पनि एउटा प्रतिमूर्ति भएको हुँदा यो कुरा कोट्याइको पनि हो। सबै आचार्यहरूसँग निवेदन पनि छ, त्यो भवन पूर्ण गर्नको लागि त्यो तयारी अवस्थामा छ। स्वामीले त्यसको रजत जयन्ती मनाऊ भनिरहनु भएको छ। आचार्यहरूले सबैले थोरै थोरै रकमलाई त्यसलाई चाहिँ विनियोजन गरौँ भनेर भनेको खण्डमा चाहिँ मलाई उहाँहरूले एउटा वैकुण्ठवासी मधुसूदन आचार्य स्वामीजी महाराज अनि हजुरका आचार्य माधवाचार्य स्वामीजी महाराजको स्मृतिमा तपाईँले त 5 लाख रुपियाँ हाल्नुपर्छ स्वामीजी भन्दै हुन्थ्यो। 5 लाख त कहाँबाट ल्याएर दिने मैले दिन्न, तर पनि थोरै थोरै रकम चाहिँ मेरा त्यति भन्यो भने त यहाँ फेरि अहिले झगडा हुन्छ। मलाई भनेको रकम चाहिँ मैले यहीँबाट पहिले दिए पनि हुने हो, तापनि यो हो चक्रपाणीले त दियो हामीले पनि दियौँ भनेर अरूलाई पनि आओस् भन्ने भावना आओस् भन्दै त्यो वेदान्त देशिक अब यो उहाँदेखि सुरु भएको भएर हरेकले त्यो वेदान्त देशिक मिसाउनै पर्ने भयो कथामा, होइन? बोल लक्ष्मीनारायण भगवानको। त्यसका लागि आचार्यहरूले सकेसम्म 1-1 लाख रुपियाँ चाहिँ त्यसका लागि चाहिँ विनियोजन गर्न पाए माया हुन्थ्यो, प्रेम हुन्थ्यो। त्यहाँ गएर हजुरहरूले ग्रन्थ अध्ययन गर्न पाउनुहुन्थ्यो, काठमाडौँको बेलामा बस्न पाउनुहुन्थ्यो भन्ने प्रसङ्ग पनि राम्रै लागेको भएर मैले यो कोट्याएको हुँ। कोट्याएको विषयमा किन कोट्याइस् भनेर कसैले पछि झगडै गर्न आउँछ, कुट्नै आउँछ भने चाहिँ परेको म बेहोरौँला, केही भएन। यिनै विषयका साथमा हामीलाई परिषदबाट यति स्वामीजी हजुरले गर्नु भन्नुभएको एउटा सानो रकम छ, त्यो रकम चाहिँ म आफ्नो तर्फबाट निवेदन गर्नेछु। अरू अरू आचार्यले पनि यही मौका हो, यही विषयमा भन्न पाइन्छ, एउटा वैकुण्ठोत्सवमा यस्तो गरियो भन्नको लागि भन्दै मेरा बाणीहरू यहीँ विश्राम गर्न चाहे। बोल लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको, उपस्थित समस्त भागवतहरूको।
श्री स्वामीजी महाराजको जय। श्रीमन नारायण।